सबैलाई नमस्कार। तपाईले कहिले सोच्नु भएको छ अंग्रेजीमा सन र फ्लावरलाई जोडेर सनफ्लावर जस्तो नयाँ शब्द कसरी बन्छ? हो, आज हामी यही रमाइलो प्रक्रिया कम्पाउन्डिङको बारेमा कुरा गर्दैछौँ। खासगरी बीएड प्रथम वर्षको पाठ्यक्रमलाई ध्यानमा राखेर तयार पारिएको यो छलफलमा हामी शब्द बनाउने एउटा एकदमै शक्तिशाली तरिका सिक्नेछौँ। ल, सुरु गरिहालौँ है त। यो sunbathing on the beach, enjoying an ice cream. कस्तो सामान्य वाक्य है। सुन्दा लाग्छ हामी हरेक दिन यस्तै त बोल्छौँ, तर के तपाईँलाई थाहा छ यही सामान्य देखिने वाक्यभित्र अंग्रेजी भाषाको एउटा निकै महत्त्वपूर्ण रहस्य लुकेको छ? ल, अब अलिकति ध्यान दिनुहोस् है त। सनबेथिङ र आइसक्रिम यी दुई शब्दमा के कुरा मिल्दोजुल्दो छ होला? एकछिन सोच्नुहोस् त, किनभने यिनीहरूको बनावटमा एउटा निकै रोचक समानता लुकेको छ। हो, तपाईँले सही सोच्नुभयो। यी दुवै शब्दहरू दुईवटा अलग-अलग शब्द मिलेर बनेका छन्। जस्तै सन र बेथिङ मिलेर बन्यो सनबेथिङ, अनि आइस र क्रिम मिलेर बन्यो आइसक्रिम। हो, शब्द बनाउने यही तरिकालाई नै कम्पाउन्डिङ भनिन्छ। एकदमै सरल भाषामा भन्दा दुई वा त्योभन्दा बढी शब्दहरू जोडिएर एउटा नयाँ अर्थ दिने शब्द बन्ने प्रक्रिया नै कम्पाउन्डिङ हो। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले त कम्पाउन्ड वर्ड्स भनेको के हो त्यो बुझ्छौँ, त्यसपछि कम्पाउन्ड नाउन्स, एडजेक्टिभ्स र भर्ब्स कसरी बन्छन् भनेर हेर्छौँ, अनि अन्त्यमा यो सबै कुरा किन जान्नुपर्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ। ल त, हाम्रो यात्राको पहिलो खण्डमा जाउँ, कम्पाउन्ड नाउन्स कसरी बनाउने। यो कम्पाउन्ड शब्दहरूमध्ये सबैभन्दा धेरै प्रयोग हुने प्रकार हो। हामीले थाहै नपाई दिनदिनै कति प्रयोग गरिरहेका हुन्छौँ। कम्पाउन्ड नाउन्स बनाउँदा एउटा मुख्य नियम याद गर्नुपर्छ। यसको पहिलो शब्द प्राय सिङ्गुलर, मतलब एक वचनमा हुन्छ। भन्नुको मतलब त्यसको अर्थ बहुवचन भए पनि कम्पाउन्ड शब्द बनाउँदा पहिलो शब्दलाई सिङ्गुलर नै राख्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, हामी सु सप भन्छौँ, सुज सप भन्दैनौँ, होइन त? त्यो पसलमा सयौं हजारौं जुत्ता भए पनि फरक पर्दैन। त्यस्तै यो कार फ्याक्ट्री हो, कार्ड्स फ्याक्ट्री होइन। यो हेर्दा सानो नियम जस्तो लागे पनि एकदमै महत्त्वपूर्ण छ। यो कुरा चाहिँ याद राख्नुहोला। तर अब अंग्रेजी भाषामा नियम भएपछि त अपवाद पनि हुने नै भयो। कहिलेकाहीँ अर्थ नै गलत लाग्ला कि भनेर हामी प्लुरल यानि बहुवचन नै प्रयोग गर्छौँ। जस्तै अन आर्ट्स क्रिटिक भन्दा कला, सङ्गीत, साहित्य सबैको समीक्षक भन्ने बुझिन्छ। तर एन आर्ट क्रिटिक भन्यो भने चित्रकलाको मात्रै समीक्षक भन्ने अर्थ लाग्न सक्छ। अनि स्पोर्ट्स जस्ता केही शब्दहरू त कम्पाउन्डमा जहिले पनि प्लुरल नै आउँछन्, जस्तै स्पोर्ट्स कार भयो, स्पोर्ट्सवेयर भयो। अब यो चाहिँ एकदमै रोचक कुरा छ है। उच्चारणले कसरी अर्थमै फरक पार्छ। कम्पाउन्ड नाउनमा जोड, जसलाई हामी स्ट्रेस भन्छौँ, त्यो प्राय पहिलो शब्दमा पर्छ। सुन्नुहोस् है त, म भन्छु I don't like writing tests. यहाँ जोड राइटिङमा छ। यसको मतलब हुन्छ मलाई परीक्षाको प्रश्नपत्र बनाउन मन पर्दैन। तर यदि मैले जोडलाई दोस्रो शब्दमा पारेर भने I don't like writing tests, अब यसको अर्थ हुन्छ मलाई लेख्ने सिपको परीक्षा दिन मन पर्दैन। देख्नुभयो, केवल जोड कहाँ दिने भन्ने कुराले अर्थ नै आकाश पाताल फरक पार्यो। ल, अब कम्पाउन्ड नाउन्स बनाउने केही चलनचल्तीका तरिकाहरू हेरौँ। एउटा तरिका हो भर्बमा ER जोड्ने, जसले कुनै काम गर्ने वस्तुलाई जनाउँछ। जस्तै शार्पनबाट बन्यो पेन्सिल शार्पनर। अर्को तरिका भर्बमा ING लगाएर नाउन जोड्ने। यसले त्यो नाउनको उद्देश्य बताउँछ, जस्तै पौडी खेल्ने पोखरी, मतलब स्विमिङ पुल। अनि तेस्रो, नाउनपछि भर्बमा ING जोड्ने। यसले कुनै गतिविधि बुझाउँछ, जस्तै चिठी लेख्ने काम, लेटर राइटिङ। ल, एउटा सानो अभ्यास गरौँ न त। वाक्य छ I swim in this pool, it's a. अब यो खाली ठाउँमा के होला त? हो, पक्कै पनि स्विमिङ पुल। यहाँ हामीले भर्खरै सिकेको verb plus ing plus noun को नियम ठ्याक्कै लागू भयो। ल, नाउन्सको कुरा त भयो, अब एडजेक्टिभ्सतिर लागौँ है त। हाम्रो दोस्रो खण्ड हो कम्पाउन्ड एडजेक्टिभ्स। यी शब्दहरूले हाम्रो भाषालाई अझै विस्तृत र रङ्गीन बनाउँछन्, जसले गर्दा हाम्रो भनाइ अझै जीवन्त सुनिन्छ। कम्पाउन्ड एडजेक्टिभ्सको पनि एउटा मुख्य नियम छ। त्यो के हो भने यदि एडजेक्टिभ नाउनभन्दा ठिक अगाडि आयो भने हामी प्राय हाइफन यानि त्यो सानो धर्सा ड्यासको प्रयोग गर्छौं। यो हाइफनले ती शब्दहरूलाई एकै ठाउँमा बाँधेर एउटै विशेषता हो भनेर देखाउँछ। यो उदाहरण हेर्नुहोस् त, कुरा एकदमै छर्लङ्ग हुन्छ।
पहिलो वाक्यमा "We watched a full length film." यहाँ फुल लेन्थ शब्द फिल्म भन्ने नाउनभन्दा अगाडि आएको छ, त्यसैले हाइफन लाग्यो। तर दोस्रो वाक्यमा हेर्नुहोस्, "The film we watched was full length." यहाँ यो भर्ब पछि आएको हुनाले हाइफन छैन। एकदमै सरल तर निकै महत्त्वपूर्ण भिन्नता हो यो। अब कम्पाउन्ड एडजेक्टिभ्स बनाउने केही प्रचलित तरिकाहरू पनि हेरिहालौँ। जस्तै नम्बर र सिङ्गुलर नाउनबाट बन्छ, a 6-year old child. Adverb र पास्ट पार्टिसिपल यानि भर्बको तेस्रो रूपबाट बन्छ, अ वेल बिल्ट हाउस। अनि एडजेक्टिभ, नाउन र इडीबाट बन्छ, अ ब्लू आइड गर्ल। र कहिलेकाहीँ प्रेपोजिसनसँग पनि बन्छ, जस्तै धनी भन्नुपर्दा वेल अफ वा दिक्क लाग्यो भन्नुपर्दा फेड अप। यहाँनिर चाहिँ धेरैजना झुक्किनुहुन्छ, त्यसैले यसलाई अलि ध्यान दिएर हेरौँ है। एभ्री डे जब एउटै शब्दको रूपमा आउँछ, यो एडजेक्टिभ हो र यसको अर्थ हुन्छ सामान्य वा दैनिक। जस्तै "It's an everyday event", मतलब यो एक सामान्य घटना हो। तर एभ्री डे जब दुईवटा छुट्टा छुट्टै शब्दको रूपमा आउँछ, यो एडभर्ब हो र यसको अर्थ हुन्छ हरेक दिन। जस्तै "I see her every day", मतलब म उसलाई हरेक दिन देख्छु। ल, अब पालो आयो हाम्रो अन्तिम प्रकारको, त्यो हो कम्पाउन्ड भर्ब्स। यसले चाहिँ के गर्छ भने विभिन्न कामहरूलाई जोडेर एउटै शब्द बनाउँछ, जसले गर्दा हाम्रो भाषा अझ छरितो सुनिन्छ। कम्पाउन्ड भर्ब्स बनाउन पनि खासै गाह्रो छैन। एउटा तरिका हो नाउन र भर्बलाई जोड्ने। जस्तै घाम ताप्नुलाई सन र बाथ जोडेर टु सनबेथ भनिन्छ। यस्तै अरू पनि छन्, to water ski, to day dream. अर्को तरिका हो दुईवटा भर्बलाई नै जोड्ने। जस्तै अभिनय गरे जस्तो गर्नु पर्यो भने प्ले र एक्ट जोडेर टु प्ले एक्ट भयो। त्यस्तै निन्द्रामै हिँड्नुलाई स्लिप र वक जोडेर टु स्लिप वक। ल त, अब हामीले सिकेका सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ र यो कम्पाउन्डिङ सिक्नु किन यति महत्त्वपूर्ण छ भन्ने कुरा बुझौँ। यो केवल व्याकरणको एउटा नियम मात्रै होइन। आजको हाम्रो छलफलको सबैभन्दा महत्त्वपूर्ण निचोड के हो भने कम्पाउन्डिङ बुझ्नु भनेको आफ्नो अङ्ग्रेजी शब्द भण्डार बढाउने एउटा गजबको तरिका हो। यसले आफ्नो कुरालाई अझ स्पष्ट र सठिक रूपमा भन्न मद्दत गर्छ। यसले नयाँ नयाँ विचार र चिजहरूलाई नाम दिन पनि सजिलो बनाउँछ, जसले गर्दा भाषा सधैँ जीवन्त र प्रभावकारी रहन्छ। र अब जाँदा जाँदै एउटा सोच्न लगाउने प्रश्न। भाषा कहिले एकैनास रहँदैन, यो सधैँ परिवर्तन भइरहन्छ। जस्तै आज हामी साइबर स्पेस वा इकोमर्स जस्ता शब्दहरू कति सजिलै प्रयोग गर्छौं, तर यो शब्दहरू केही दशक अघि त थिएनन्। अब एकपटक सोच्नुहोस् त, जसरी प्रविधि र समाज बदलिरहेको छ, भविष्यमा हामी कस्ता कस्ता नयाँ र रोचक कम्पाउन्ड वर्ड्स प्रयोग गरिरहेका हौँला।